राष्ट्रिय एकताको प्रतीकको रूपमा रहने राज संस्था राष्ट्र प्रमुख, जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारिणी प्रधानमन्त्री, यत्रो हजारौं सयौंको संख्याका सांसदहरू होइन, सीमित संख्या सांसदहरू रहने, सांसदले मन्त्री हुन नपाउने, पूर्ण समानुपातिक संसदीय व्यवस्था, प्रदेशको खारेजी, बलियो स्थानीय तह। अब त्यो व्यवस्थाको बाटोमा हामी लाग्न जरुरी छ। त्यसैले
भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार,
आदरणीय अमर विष्टज्यू, पार्टीका नेता आदरणीय राम थापाज्यू, हामीलाई ऐक्यबद्धता व्यक्त गर्न आइपुग्नुभएका पूर्व मन्त्री आदरणीय रामकुमार सुब्बाज्यू, पार्टीका विभिन्न तहका नेता कार्यकर्ता साथीहरू, यो र्यालीमा सबै प्रकारले साथ र सहयोग पुर्याइरहनुभएका सम्पूर्ण सङ्घ संस्था नागरिक समाजका अत्यन्तै प्रिय धर्मानुरागी देशभक्त दिदीबहिनी तथा दाजुभाइहरू, अहिले देशव्यापी रूपमा राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना र सङ्घीयताको खारेजीको पक्षमा दिनदिनै जस्तो यस प्रकारका र्याली तथा सभाहरू भइराखेका छन्। देश उठिराखेको बेला, देश जागिराखेको बेला झापा, त्यसमाथि पनि 62-63 को राजनीतिक परिवर्तनपछि निरन्तर रूपमा राज संस्था, हिन्दू राष्ट्र देशको आवश्यकता हो। कुनै न कुनै प्रकारको राज संस्था नेपाललाई आवश्यक पर्दछ। हिन्दू राष्ट्र कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, यो नेपालको, नेपाली जनताको एकता, पहिचान र गौरवसँग सम्बन्धित विषय हो। त्यसकारणले राज संस्था र हिन्दू राष्ट्र हटाउनु हुँदैन र सङ्घीयता नेपाल जस्तो सानो देशले धान्न सक्दैन। सङ्घीयता आवश्यक छैन भनेर आवाज उठाइराखेको राष्ट्रिय प्रजातन्त्र पार्टीको बलियो सङ्गठन रहेको झापा जिल्ला देशको यो ठुलो लहरमा चुप लागेर बस्न सकेन। हामी चुप लागेर बस्न सकेनौँ र आज हामीले आम नागरिक समाजलाई समेत आह्वान गरेर देशभरि भइराखेको जनप्रदर्शनमा ऐक्यबद्धता व्यक्त गर्न यो कार्यक्रमको आयोजना गर्यौं। यसमा पार्टीको कार्यकर्ताहरू मात्र होइन, नागरिक समाजका विभिन्न सामाजिक सङ्घ संस्थाका आबद्ध साथीहरू समेत जुन उत्साहपूर्ण ढङ्गले सहभागी भइदिनु भयो, तपाईहरू सबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। आज सामाजिक सञ्जालहरूमा छिटपुट रूपमा केही प्रतिक्रियाहरू आउँछन् कि राज संस्थाको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा जुन र्यालीहरू भइराखेको छ, खाजा र तेलको पैसा बाँडेर भेला गरिएको हो भनेर। म आज तपाईँहरूलाई सोध्न चाहन्छु, सबभन्दा पहिले मेरो आफ्नो कुरा राख्न सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई सोध्न चाहन्छु, आज तपाईँहरू कतिजनालाई तेल हालेर यहाँ ल्याइएको छ? कतिजनालाई खाजा खुवाएर ल्याइएको छ? आवाज पुगेन। पर परको साथीहरूलाई पनि सोध्न चाहन्छु, तपाईँहरूलाई तेल दिएर ल्याइएको हो? यो जनताको आवाज हो र झापाली जनतालाई म सोध्न चाहन्छु, यदि देशलाई आवश्यक पर्छ भने काठमाडौँ घेर्नको लागि हामी यसै गरी सिधै काठमाडौँ जान तयार छौँ। त्यही काठमाडौँले ल्याएको होइन गणतन्त्र, त्यही काठमाडौँले ल्याएको होइन धर्मनिरपेक्षता। त्यो काठमाडौँ घेर्न जान तयार हुनुहुन्छ कि हुनुहुन्न आफ्नो खाएर? त्यसकारण मैले यति मात्र भन्न चाहन्छु कि आज हामीले गरेको यो प्रदर्शन अथवा यो ऐक्यबद्धता र्याली एउटा सुरुवात मात्रै हो, कास्टिङ मात्रै हो र हामी गणतन्त्रलाई, सङ्घीयतालाई, धर्मनिरपेक्षतालाई प्राणभन्दा प्यारो मान्नेहरूलाई भन्न चाहन्छौँ, दोहोऱ्याएर भन्न चाहन्छौँ, यो सुरुवात मात्रै हो, यो अन्त्य होइन, यो प्रारम्भ मात्रै भएको छ। प्रिय दिदीबहिनी तथा दाजुभाइहरू, म यहाँ र्यालीमा उपस्थित हुनेलाई होइन, आज गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको खारेजीको लागि आउने दिदीबहिनी दाजुभाइहरूलाई होइन, गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको पक्षमा उभिने दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता एउटा अवस्था र व्यवस्था मात्रै हो, साध्य होइन, एउटा साधन मात्रै हो। आज यो बीचको अवधिको अभ्यासले प्रमाणित गरिसक्यो, नेपालको सन्दर्भमा गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता असफल व्यवस्था रहेछ। यो देशका युवा साथीहरूलाई म सोध्न चाहन्छु, देशले गणतन्त्र पाएपछि, सङ्घीयता पाएपछि, धर्मनिरपेक्षता पाएपछि तपाईले के पाउनुभयो? आज 17,000 मैले मारेको होइन, 5,000 को मात्रै जिम्मा लिन्छु भन्ने मान्छेहरू देशको नेता मानेर हेर्नु परेको छ। देशमा कुनै पनि पार्टीले कहिले पनि बहुमत पाएन, त्यस कारणले सरकार स्थिर भएन भनेर नेपाली जनताले सजिलो बहुमत दिएको पार्टीको दुईटा अध्यक्षहरू एउटाले अर्कोलाई हत्यारा र भ्रष्टाचारीको आरोप लगाउँछ। हामीले ठुलो ठुलो हेरेर बस्नुपर्छ। आयोग गठन हुनुपर्छ कि पर्दैन कारवाहीको लागि? ल भन्नुहोस् त। आफैले भन्छन्, जसलाई देशको नेतृत्व गर्ने जिम्मा दिइएको छ, जो आज देशको शीर्ष स्थानमा छन्, उनीहरू नै एकले अर्कालाई भ्रष्टाचारी र हत्यारा भन्छन्। तर आज यो गणतन्त्रमा नेपाली जनता टुलु टुलु हेरेर बस्न बाध्य छ। कस्तो व्यवस्था हामीले सामना गरिराखेका छौँ र भोगिराखेका छौँ। त्यसैले हिजो युवा साथीहरू अथवा काङ्ग्रेस कम्युनिस्टमा रहेका दाजुभाइ दिदीबहिनीहरू, हिजोको व्यवस्थामा तपाईले सोचे जस्तो भने जस्तो भएन। गणतन्त्रले, धर्मनिरपेक्षताले, सङ्घीयताले अझै राम्रो प्रगति गर्छ कि भनेर आफ्नो यथास्थितिबाट अगाडि जानको लागि तपाईले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयतालाई समर्थन गर्नुभयो होला। तर आज त्यो झुट र धोका रहेछ भन्ने कुरा प्रमाणित भइसकेपछि पनि तपाईले त्यही गणतन्त्र, त्यही धर्मनिरपेक्षता र सङ्घीयताको लागि सती जानुपर्छ भन्ने छैन। हामीले बडो इमान्दारीपूर्वक भनेका छौँ र जहिले भनेका छौँ। कति मान्छेहरूलाई भ्रम छ, अहिले पनि तर्क गर्छन् कि राजा आएपछि सबै चिज ठिक हुन्छ त। हिजो पनि राजा थिए, आज राजा आएर के फरक पर्छ, के सबै जादुमय तरिकाले परिवर्तन हुन्छ? हामीले त्यो भनेका छैनौँ। र आज पनि म भन्छु कि राजा आउने बित्तिकै देशमा कायापलट हुने होइन, तर राज संस्थाको पुनर्स्थापना भएपछि देशमा जुन शान्ति स्थिरता कायम हुन्छ, त्यसको जगमा देशले अग्रगति लिन्छ। र आज राज संस्थाको अभावमा देशमा जुन प्रकारको अस्थिरता, वैदेशिक हस्तक्षेप बढेर गएको छ, त्यसले विकास र प्रगति त अवरुद्ध भयो भयो, विकास र प्रगति अवरुद्ध हुने मात्र होइन, भोलि देशै नरहने परिस्थिति भयो। एउटा पार्टीको झगडामा विदेशी दूतहरू आएर अरन खटन गर्ने र मिलाउने सिलसिला प्रारम्भ भयो देशमा। र भोलि सत्ताको रक्षाको लागि, पदको रक्षाको लागि पार्टीका नेताहरूले देश धरौटी राख्न सक्ने खतरा बढ्यो। त्यसकारणले देशमा अस्थिरताको अन्त्य गर्नको लागि पनि कुनै न कुनै प्रकारको राज संस्था आवश्यक भयो। आज त्यही सिलसिलामा जनता आन्दोलनमा उठिराखेको छ। म तपाईँहरू सबैलाई, सबै दिदीबहिनी दाजुभाइहरूलाई, सबै देशभक्त दाजुभाइ दिदीबहिनीहरूलाई अब काङ्ग्रेस भएर होइन, कम्युनिस्ट भएर होइन, एउटा स्वाभिमानी नेपाली नागरिक भएर देशको बारेमा सोच्न र उठ्न म आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। अब देशले योभन्दा धेरै बर्बादी थाम्न सक्दैन। आज गणतन्त्रको नामको यो लुटतन्त्र, यो केवल केवल कुनै व्यक्ति विशेषको कुरा मात्र होइन, समग्र देशको भविष्यमाथिको खतरा, यसको अन्त्यको लागि हामी सबैले उठ्न र जुट्न जरुरी छ। युवा साथीहरू, तपाईँहरू कल्पना गर्नुहोस्, मैले अरू बेला पनि भन्छु, यो देश बिग्रियो भने केपी ओलीको के बिग्रिन्छ? यो देश बिग्रियो भने प्रचण्डको के बिग्रिन्छ? शेरबहादुर देउवा, रामचन्द्र पौडेलको के बिग्रिन्छ? यो देश बिग्रियो भने तपाईँको भविष्य बिग्रन्छ। आज तपाईँ काङ्ग्रेसमा भएका, कम्युनिस्टमा भएका युवा साथीहरूलाई छातीमा हात राखेर एकछिन आँखा चिम्म गरेर सोच्न आग्रह गर्छु के यिनै मानिसहरू र यही व्यवस्थाले देशमा परिवर्तन र तपाईँको भविष्यको सुरक्षा सम्भव छ? तपाईँ आफ्नो भविष्य मर्नबाट जोगाउन चाहनुहुन्छ, आफ्नो जीवनकालमै देश दुनियाँको अग्रगतिमा पुगेका मुलुकहरूको दाँजोमा पुगेको देख्न चाहनुहुन्छ भने अहिलेको व्यवस्था र अहिलेको नेतृत्वको परिवर्तन जरुरी छ। आज केवल केपी ओली मात्रै असफल भएको होइन, अब यो व्यवस्था नै काम नलाग्ने भइसकेको हो। तपाईँहरूले बुझ्नुपर्छ, सबभन्दा युवा साथीहरूले बुझ्न जरुरी छ। मैले अघि प्रारम्भमा पनि भनेको छु कि बहुमत भएर त्यस कारणले सरकारै चलाउन पाएन भन्ने थियो। बहुमत होइन, दुई तिहाई बहुमत हुँदा पनि सरकार नचल्ने अवस्था भएपछि यो व्यवस्था नै असफल भयो कि भएन भन्नुहोस् त। आज कोरोनाको यो महामारी छ, बहुत दुःख लागेको छ। एउटा जिम्मेवार पार्टीको एउटा जिम्मेवार नेताको हिसाबले यो कोरोना महामारीको बेला तपाईँहरूलाई यस प्रकार भेला पारेर सम्बोधन गर्न पाउँदा लज्जाबोध भइराखेको छ। तर यो हाम्रो बाध्यकारी परिस्थिति हो कि यस्तो महामारीको बेला सरकार कहाँ छ, सत्तारूढ पार्टी कहाँ छ र प्रमुख प्रतिपक्ष कहाँ छ भन्नुहोस् त। सरकारको पार्टी अथवा नेपाल कम्युनिस्ट पार्टीको बैठक यो झन्डै एक वर्षमा कुन एक दिन कोरोनाको बारेमा छलफल गर्न बस्यो? नेपाली काङ्ग्रेसको कुन एक दिन कोरोनाको बारेमा छलफल गर्न बैठक बस्यो? आज आफ्नै जोड घटाउमा, आफ्नै स्वार्थमा उनीहरू सीमित छन्। मैले भन्नु खोजेँ कि बहुमत प्राप्त गरेर पनि सरकार चल्न नसक्नु, सरकार अथवा आफ्नो सत्ता रक्षाको लागि मात्रै सम्पूर्ण समय र शक्ति केन्द्रित गर्ने पर्ने परिस्थिति आउनु भनेको अब यो व्यवस्थाले काम गरेन। हामीले त सुरुदेखि नै भनेका छौँ, अब यो प्रणालीमा परिवर्तन गर्नुपर्छ। मानिसहरू के भन्छन्, हिजो अस्ति बनाएको संविधान कतिचोटि फेर्नु? संविधान, गीता, महाभारत, वेद जस्तो अथवा कुरान बाइबल जस्तो फेर्न नमिल्ने चिज होइन। संविधान आवश्यक पर्यो भने पटक पटक फेर्नुपर्छ। यो संविधानले काम गरेन। आज भ्रष्टाचारीहरूलाई कारवाही गर्ने व्यवस्था छैन मात्रै होइन, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने निकायमा भ्रष्टाचारीहरूको नियुक्ति हुन्छ। अख्तियार भ्रष्टाचारीहरूको संरक्षक भएर बसेको छ। अनि यो व्यवस्थाले कसरी काम गर्छ? देश पूर्ण रूपले लोकतन्त्रमा परिणत भएको छ। त्यसकारण अब दलहरूको सल्लाहकारको रूपमा रहेको राष्ट्रपति जस्तो होइन, राष्ट्रिय एकताको प्रतीकको रूपमा रहने राज संस्था राष्ट्र प्रमुख, जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारिणी प्रधानमन्त्री, यत्रो हजारौं सयौंको संख्याका सांसदहरू होइन, सीमित संख्या सांसदहरू रहने, सांसदले मन्त्री हुन नपाउने, पूर्ण समानुपातिक संसदीय व्यवस्था, प्रदेशको खारेजी, बलियो स्थानीय तह। अब त्यो व्यवस्थाको बाटोमा हामी लाग्न जरुरी छ। त्यसैले यसको पक्षमा जनमत निर्माण गर्नको लागि, सशक्त जनदबाब सिर्जना गर्नको लागि हामी आजबाटै जुटौँ। भ्रष्टाचार आज देशको सबभन्दा ठुलो समस्याको रूपमा रहेको छ। मैले चुनाव ताका पनि तपाईहरूको घर दैलोमा आउँदा भनेको थिएँ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर हिँड्नेछु भनेर भनेको थिएँ। आज पनि त्यो कुरा दोहोऱ्याउन चाहन्छु र संसदमा छिर्दा छिर्दै मैले संसदमा प्रस्ताव राखेको थिएँ कि हामी सबैले यस प्रकारको शपथ ग्रहण गरौँ र 2046 साल पछिका सबै नेताहरूको, उच्च पदस्थ कर्मचारीहरूको सम्पत्तिको छानबिन गरौँ भनेर भने। कति मान्छेहरूलाई डर लागेछ, कति मान्छेहरूलाई गलत अर्थ लाउन सजिलो भएछ कि हामीले 46 साल भन्दाखेरि पञ्चायतवालाहरूलाई जोगाउन खोजेको हो कि भनेको छ। आज म भन्न चाहन्छु, पञ्चायतकालदेखिका उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन होस् र अवैध सम्पत्ति जफत गरियोस्। अख्तियार जस्ता निकायहरूलाई, अदालत जस्ता निकायहरूलाई राजनीतिक दलको कारिन्दा अथवा राजनीतिक दलको सेवा गर्ने अड्डाको रूपमा होइन, निष्पक्ष र स्वतन्त्र इकाइको रूपमा स्थापना गरियोस्। त्यस कारणले मैले आज तपाईँहरूलाई भन्न चाहन्छु कि यो हामीले गरिराखेको आन्दोलन केवल आन्दोलन मात्रै होइन, एउटा सानो अभियान मात्रै होइन, राष्ट्र संस्था हिन्दू राष्ट्र सङ्घीयताको कुरा मात्र होइन कि देशको समग्र शासन प्रणालीमै परिवर्तन र सुधारको कुरा हो।
अब यो समग्र शासन प्रणालीमा सुधार नगरिकन देशले निकास पाउन सक्दैन। त्यसकारण हाम्रै जुनीमा देशमा परिवर्तन र विकास देख्न चाहने हरेक दाजुभाइ दिदीबहिनीहरूलाई यो आन्दोलन, यो अभियानमा एकीकृत हुन, एकाकार हुन म आग्रह गर्न चाहन्छु कि यो आन्दोलनको अगुवाई काङ्ग्रेस कम्युनिस्टले गर्न सक्दैनन्, अब हामीले गर्ने हो। त्यसकारणले म आज देशभरि यस प्रकारको आन्दोलनमा सहभागी भइराखेका विभिन्न सङ्घ संस्थाका नेता सबै साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, आफ्नो अहम कुनै पनि प्रकारका आग्रह पूर्वाग्रहलाई त्यागेर यो आन्दोलनलाई एकीकृत बनाउनको लागि, एउटा राष्ट्रिय शक्ति निर्माण गर्नको लागि सबै एक ठाउँ बसेर यो आन्दोलनलाई बल पुर्याउन र यो आन्दोलनलाई सङ्गठित रूपमा अगाडि बढाउन आग्रह गर्न चाहन्छु। त्यसमा मद्दत गर्न म आग्रह गर्न चाहन्छु। आज जनताले जुन नेतृत्व खोजिराखेको छ, जनताले जुन किसिमको अगुवाई खोजिराखेको छ, त्यो सबै मिलेर एकीकृत शक्ति निर्माण गरेर जनताको त्यो आकांक्षालाई पुरा गर्न हामी सबै अग्रसर हौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि आज सबैले आफ्नो अमूल्य समय दिनुभयो। धेरै साथीहरू सयौं किलोमिटर टाढाबाट आउनुभएको छ, धैर्यतापूर्वक यो र्यालीमा सहभागी भइदिनु भयो। तपाईँहरू सबै धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ।